उपनिर्वाचनपछि केही कुराहरू भएका, नगरपालिकाले भएका कुराहरू पछि हामी गर्दै नै छौँ औपचारिक रूपमा। तर आज विशेष गरी यो कोभिड-19 को सङ्क्रमणको विरुद्धमा आज अन्तर्राष्ट्रिय जगत, हाम्रो सम्पूर्ण देशवासीहरू, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि लागिरहेको यहाँहरूमा विदितै छ। यो बिचमा हामीले निकै लामो समय, आज 15 दिन लगभग बितिसकेको छ लकडाउनको स्थिति भने, त्योभन्दा हप्ता दिन अगाडिदेखि, 10 दिन अगाडिदेखि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र योसँग सम्बन्धित उद्योग वाणिज्य सङ्घ, नेपाल रेडक्रस सोसाइटी, पत्रकार महासङ्घ, हाम्रो केन्द्रीय खाद्य प्रविधि क्याम्पस लगायत अन्य स्टेकहोल्डरहरूसँग बसेर विशेष गरी राजनीतिक दलका नेताहरूको चाहिँ सल्लाह सुझाव अनुसार हामीले विविध गतिविधिहरू यो सन्दर्भमा बढाइरहेकै छौँ। हामीले सुरुको अवस्थामा मान्छेलाई सचेतना र कोभिड-19 भनेको के हो त्यो बारेमा आदरणीय नगरवासीहरूलाई जानकारी गराउने काम गऱ्यौँ। त्यसमा विशेष रूपमा मुख्य रूपमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र केन्द्रीय खाद्य प्रविधि क्याम्पसका माइक्रोबायोलोजी विभागका साथीहरूले हामीलाई सहयोग गर्नुभयो र हामीले त्यो सँगै धरानका विभिन्न मुख्य वार्ड र त्यसको मुख्य चोकहरू जहाँ धेरै व्यक्तिहरूको चाहिँ आउजाउ हुन्छ, भिडभाड हुन्छ, त्यस्तो स्थानहरूमा हामीले पानीको ट्याङ्कीहरू राखेर हात धुने व्यवस्थाहरू मिलायौँ र त्यसमा थुप्रै सामाजिक संस्थाहरूले हामीलाई सहयोग गर्नुभयो। पानीको व्यवस्थापन धरान उपमहानगरपालिकाले गर्यो। त्यसपछि त्योभन्दा अलिक अगाडि सेनिटाइजरको अभाव, मास्कको अभाव हामीले चाहिँ सबैले बेहोरिरहेको छौँ। त्यसमा समन्वय गरेर हामीलाई मनोज फार्मास्युटिकलले सहयोग गर्नुभयो र त्यहाँबाट हामीले आवश्यक र मेटेरियल लिएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र केन्द्रीय खाद्य प्रविधि क्याम्पसको माइक्रोबायोलोजी विभागका साथीहरूसँग समन्वय गरेर सेनिटाइजर उत्पादन गऱ्यौँ र हाम्रा प्रत्येक वार्डहरूमा 7-8 लिटरदेखि 10 लिटरसम्म हामीले चाहिँ उपलब्ध गरायौँ वडावासीहरूलाई। र त्यही क्रममा वडाका चाहिँ प्रतिनिधिहरूलाई यो कोभिड-19 को बारेमा र यो सङ्क्रमणलाई रोक्नको लागि के के गर्नुपर्छ भनेर हामीले चाहिँ जानकारी गरायौँ भने घरैमा यो सेनिटाइजर उत्पादनको विधिलाई पनि हामीले एउटा प्रयोग निरन्तर यो प्रक्रियालाई हामी आजसम्म आइरहेको छौँ। त्यसपछि हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा विशेष गरी 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र भारतको बिहार र उत्तर प्रदेश र पश्चिम बङ्गाल वरपरका बिरामीहरूको जुन घुइँचो उपस्थिति थियो त्यसलाई हामीले सङ्ख्यात्मक रूपमा चाहिँ घटाउने एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको सुझाव र प्रस्ताव अनुसार हामीले बिस्तारै बिस्तारै ओपिडीहरूलाई को चाहिँ सञ्चालन प्रक्रियालाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जुन प्रोटोकल अगाडि ल्यायो त्यो प्रोटोकल अनुसार स्थानीय सरकारले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले सहयोग गर्दै गयौँ र सोही अनुसार लगभग 3000को सङ्ख्यामा आउने बिरामी ओपिडीहरूलाई घटाउँदै घटाउँदै अगाडि बढाउने काम भयो र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डाक्टर साहबहरूको सल्लाह बमोजिमै हामीले राष्ट्रव्यापी रूपमा मङ्गलबार लकडाउनको चाहिँ घोषणा भयो भने धरानमा हामीले चाहिँ सोमबारै लकडाउनको घोषणा गऱ्यौँ। हामीले एक दिन अगाडि लकडाउन घोषणा गऱ्यौँ र यो कोभिड-19 को सन्दर्भमा हामीले थुप्रै प्रोटोकलहरू अगाडि बढाउने क्रममा आफैले धरान उपमहानगरपालिकाको तर्फबाट हाम्रा वडाका वडाध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र हाम्रो वडा सचिवहरूलाई हामीले निर्देशन जारी गरेर धरान नगरभरिमा आफ्नो वडामा धरान बाहिरबाट विदेशबाट सङ्क्रमणको चाहिँ जोखिममा रहेको मुलुकबाट भारतबाट आएका चाहिँ व्यक्तिहरू के कति छन् भनेर हामीले तथ्याङ्क निकाल्नका लागि वार्डमा परिपत्र गऱ्यौँ र त्यो परिपत्र अनुसार हालसम्म 113 जना नगरवासीहरू यो बिचमा विदेशबाट आएको चाहिँ तथ्याङ्क हाम्रो सामु छ भने त्यो व्यक्तिहरूलाई Nepal Red Cross Society Sunsari, ambulance चालक तथा व्यवसायी सङ्घ धरान र बिपिकेआइएससँग चाहिँ संयुक्त रूपमा छलफल गरेर हामीले एम्बुलेन्सको चाहिँ व्यवस्था गऱ्यौँ। 4वटा एम्बुलेन्स हाम्रो चाहिँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ ओपिडी अगाडि जुन हेल्थ डेस्क निर्माण भएको छ त्यहाँ निरन्तर रूपमा चाहिँ 4वटा एम्बुलेन्स चाहिँ हामीले खडा गरेर आवश्यक यो सन्दर्भका प्रभावित व्यक्तिहरूलाई घरबाट हस्पिटलसम्म लाने र हस्पिटलको चाहिँ डाक्टरहरूको परामर्शमा उहाँलाई चाहिँ होम क्वारेन्टाइनमा लाने हो या त स्थानीय सरकार प्रदेश सरकारले निर्माण गरेको क्वारेन्टाइनमा लाने हो। त्यो प्रोटोकल तयार भइसकेपछि एम्बुलेन्समा फेरि उहाँलाई चाहिँ घरमा या त क्वारेन्टाइनमा पठाउने व्यवस्था हामीले गऱ्यौँ भने एम्बुलेन्सको व्यवस्थापनमा नेपाल रेडक्रस सोसाइटी सुनसरीको एम्बुलेन्सको खर्च नेपाल रेडक्रस सोसाइटीले बेहोर्ने, तर जो अनि अर्को बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ एम्बुलेन्सको खर्च आफैले बेहोर्ने बिपिकेआइएसले, त्यसमा चाहिँ नियमित रूपमा त्यो दुईवटा राख्ने एम्बुलेन्सको तेलको खर्च र त्यहाँको चालक साथीहरूलाई चाहिँ प्रोत्साहन भत्ता धरान उपमहानगरपालिकाले बेहोर्ने गरी त्यहाँको चाहिँ एम्बुलेन्स चालक र एम्बुलेन्सको व्यवस्था हामीले गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। त्यो 113 मध्ये धेरै विदेशको यात्रा गरेका व्यक्तिहरूलाई हामीले चाहिँ नि वडा अध्यक्षज्यूहरूको चाहिँ सहयोगमा, स्थानीयवासीहरूको सहयोगमा र हाम्रो चाहिँ नि संयन्त्रले बिपिकेआइएसको चाहिँ संयन्त्रले समन्वय गरेर धेरैलाई हेल्प डेस्कको चाहिँ सम्पर्कमा लगेर धेरै जसोलाई चाहिँ होम क्वारेन्टाइनमा र केही व्यक्तिलाई एक नम्बर प्रदेशको चाहिँ क्वारेन्टाइन टाढी र धरान उपमहानगरपालिका र सैनिक आवासीय मावि फुस्रेको कोअर्डिनेसनमा धरान उपमहानगरपालिकाले स्थापना गरेको क्वारेन्टाइन जसको चाहिँ क्षमता 100को छ अहिले, त्यहाँ चाहिँ लाने कामहरू हामीले गऱ्यौँ। भनेपछि एवं रीतिले धरान उपमहानगरपालिकाले यो कोभिड-19 को महामारीलाई रोक्न, छेक्न र नगरवासीहरूलाई विश्वस्त बनाउनको लागि हामीले यो चरणसम्म आइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र बिचबिचमा यो क्वारेन्टाइनमा चाहिँ ल्याने ल्याउने कामहरूमा केही चाहिँ व्यवहारिक समस्याहरू भएकै थियो। त्यसमा चाहिँ नि सिडिओ र बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग समन्वय गरेर त्यो व्यवहारिक समस्याहरूलाई पनि हामीले हाल व्यवस्थापन गरिसकेको छौँ। र हामी सुरुको अवस्थामा लगभग हामी यो लकडाउनको पहिलो हप्तासम्म र अघिल्लो चरण लकडाउन गर्नुभन्दा अघिल्लो चाहिँ नि हप्ता लगभग 10 दिनसम्म बिपिकेआइएचएसमै हामीले चाहिँ दिनहरू बितायौँ। त्यहाँको डक्टरहरूलाई हामीले प्रोत्साहन गऱ्यौँ, उहाँहरूको सहयोगीको रूपमा हामी उभियौँ। त्यहाँ हामीसँग मास्कहरू उपलब्ध थिएनन्, मास्कहरू खोजेर बिपिकेआइएचमा उपलब्ध गराउने काम गऱ्यौँ। त्यो पिपिईको चाहिँ नि त्यो आवश्यक मात्रामा थिएन, हामीले चाहिँ नि पिपिई चाहिँ नि आफै चाहिँ नि सिलाउने उत्पादन गर्ने बिपिकेआइएचको डक्टरसँग समन्वय गरेर गऱ्यौँ। त्यो चाहिँ नि हाम्रो चाहिँ नि चालक तपाईँको एम्बुलेन्सको चालकहरूलाई वितरण गर्ने, धरान उपमहानगरपालिकाको स्वास्थ्यकर्मीहरू जो माथि सैनिक आवासीय माविमा फुस्रेमा चाहिँ खटिरहनु भएको छ, उहाँहरूले त्यो पिपीहरू उत्पादन गरेको पिपीहरू चाहिँ प्रयोग गर्न दिने भनेर यसरी चाहिँ हामी निरन्तर त्यही उपचारमा हामी लाग्यौँ। पछिल्लो चरणमा यो चाहिँ खाद्य राहत सामग्री यो चाहिँ व्यवस्थापन गर्ने भन्ने पछिल्लो चरणमा आइसकेपछि हामीले चाहिँ धरान उपमहानगरपालिकाको कार्यपालिकाको बैठकले हाम्रो नगरपालिकाकै खाता सञ्चालन गर्ने गरी हामीले राहतको लागि चाहिँ एउटा चाहिँ नगरवासीहरूलाई अपिल गऱ्यौँ होइन। त्यो अपिल गर्दै गइसकेपछि फेरि पुनः सर्वदलीय बैठकको चाहिँ सुझाव अनुसार हामीले फेरि चाहिँ एउटा 9 जनाको चाहिँ राहतको चाहिँ अनुगमन गर्ने व्यवस्थापन गर्ने गरी धरान उपमहानगरपालिकाको नगर प्रमुख संयोजक रहेको, उपप्रमुख सहसंयोजक रहेको लाई सम्बोधन गरेर हामीले राहतका लागि सहयोग सम्बन्धमा एउटा चाहिँ पत्राचार गरेको थियौँ। त्यो पत्राचारको विषयमा साथीहरूलाई केही कुरा हामीले स्पष्ट पार्नुपर्ने रहेको हुनाले यही पत्रकार सम्मेलन मार्फत यो कुरामा पनि म साथीहरूलाई केही कुरा प्रश्न पार्न चाहन्छु। हामीले यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ डाक्टर साहबहरूको चाहिँ अत्यन्तै चाहिँ सम्मान गरेको छौँ। प्रतिष्ठान हाम्रो हो। हामी धरान नगरवासीहरूले त्यसको चाहिँ व्यवस्थापन, सञ्चालन र प्रक्रिया र पद्धतिमा हामीले हदैसम्मको चाहिँ हामीले चाहिँ चासो राखेको छौँ। हाम्रो योगदान छ। धरानको गहना भनेकै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान हो। त्यसो भएको हुनाले त्यहाँको सेवा सुविधा लगायत त्यहाँको अन्य विषयहरूमा चाहिँ हाम्रो चाहिँ अत्यन्त चाहिँ तपाईँको चाहिँ सहयोग अपेक्षा र हाम्रो ध्यान आकर्षण रहेको छ। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेको धरानको एउटा चाहिँ अभिन्न अङ्ग हो, त्यस रूपमा हामीले लिएको छौँ। र त्यहाँको डाक्टर साहबहरू अहिले दिनरात मेहनत गरेर आफ्नो ज्यानको जोखिम लिएर यो समयमा खटिरहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ होइन। तथापि यसमा चाहिँ यो परिपत्रले जुन किसिमको चाहिँ एक किसिमको चाहिँ एउटा चाहिँ परामर्श विमर्श भइरहेको छ, यसमा चाहिँ धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले मैले केही कुराहरू यहाँ स्पष्ट पार्नै पर्छ। र म आदरणीय पत्रकार साथीहरू मार्फत सम्पूर्ण नगरवासीहरू र विशेष गरी त्यहाँको चाहिँ डाक्टर साहबहरूलाई म के अपिल र आग्रह गर्न चाहन्छु भने उहाँहरूको योगदानको हामीले उच्च मूल्याङ्कन गरेका छौँ। हामीले भन्यौँ सुरुको चाहिँ लगभग हप्ता 10 दिन हामी उहाँहरूसँग निरन्तर निरन्तर बसेर काम गऱ्यौँ। हामीले त्यो निरन्तर बसेर काम नगरेको भए यो स्थितिमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ काम गर्न चाहिँ सक्ने स्थिति पनि थिएन। उहाँहरूसँग हाम्रो चाहिँ नियमित भेटघाट भइरहेको छ, नियमित सम्पर्क भइरहेको छ, यसमा कुनै अन्यथा छैन। यो राहत सहयोगमा पनि के भयो भने धरान उपमहानगरपालिकाभित्रै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेको सन्दर्भमा हामीले अनौपचारिक रूपमा त्यहाँको चाहिँ डाक्टर साहबहरूसँग हाम्रो कुरा भएको थियो, उहाँले सहयोग गर्ने भन्नुभएकै थियो। तर कस्तो भयो भने अस्पताल क्षेत्र भनेको चाहिँ अति संवेदनशील क्षेत्र भएको हुनाले यो प्रक्रिया को बारेमा यसले चाहिँ गलत नजिर यसले स्थापित गर्न सक्छ भन्ने कुरामा उहाँहरूको चाहिँ चासो रहेको पाउँछु म। उहाँले यसलाई अन्यथा भन्नुभएको छैन, तर यसले चाहिँ गलत नजिर र गलत प्रक्रियाको चाहिँ थालनी हुन्छ कि भन्ने कुरामा उहाँहरूको चाहिँ ध्यान आकर्षण भएको म पाउँछु। र म यो के आग्रह गर्न चाहन्छु भने यसमा हामीले असल नियतका साथ उहाँहरूलाई हामीले चाहिँ यो लेखेर पठाएको थियौँ। यसले चाहिँ उहाँहरूमा चाहिँ जुन किसिमको चाहिँ एउटा चाहिँ दबाब महसुस भएको भन्ने साथीहरूले चाहिँ विभिन्न चाहिँ यो फेसबुकहरू मार्फत सामाजिक सञ्जालमा आएको छ। म उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु कि धरान उपमहानगरपालिकाको मनसाय त्यहाँको पदाधिकारी, डाक्टर, कर्मचारीहरूसँग चाहिँ हामीले जबरजस्ती या त दबाब सिर्जना गरेर हामीलाई चाहिँ यो राहत सङ्कलनमा चाहिँ सहभागी हुनुहोस् भन्ने खालको हाम्रो कुनै पनि मनसाय छैन, होइन। त्यहाँ थुप्रै डाक्टरहरू ती एमबिबिएस पढेर, ती एमडी पढेर एउटा आफ्नो क्यारियर तपाईँको बिताउनु भएको डाक्टर हुनुहुन्छ, स्थानीयवासी सोसर भइसक्नु भएको छ। त्यस कारणले गर्दा उहाँहरूसँग एउटा असल नियतका साथ हामीले उहाँहरूलाई चाहिँ अनुरोध गरेको थियौँ। उहाँहरूसँग हाम्रो व्यक्तिगत कुरा पनि भइरहेको छ, अघि बिहान पनि कुरा भयो। हामी सहयोग गर्न तयार छौँ, हामी गर्छौँ, तर यो एउटा चाहिँ प्रक्रियागत ढङ्गले यसले गलत नजिर पार्छ कि भन्ने कुराहरू होइन, बाहिर अलिक बढी चासो भयो भन्ने कुराहरूमा उहाँहरूको चाहिँ हामीलाई चासो राखिराख्नु भएको छ। त्यस कारणले गर्दा यो पत्रलाई अन्यथा रूपमा म नलिनको लागि म आग्रह गर्न चाहन्छु। र हामीले यो दिन तोकेकोमा पनि केही साथीहरूले चाहिँ यसलाई चाहिँ चासो राख्नुभएको छ। वास्तवमा यो हामीले चाहिँ दिन तोक्न चाहिँ वास्तवमा चाहिँ त्यसमा हाम्रो कुनै किसिमको चाहिँ उहाँहरूलाई चाहिँ कट्टा गर्ने होइन, हामीले उहाँलाई दबाब दिने भन्ने खालको मनसाय होइन, तर एउटा मनसाय हामी उपमहानगरपालिकाको पदाधिकारीले यसो गरेको हुनाले भन्ने अर्थमा त्यो असल मनसायका साथ लेखिएको म जानकारी गराउँदै यो पत्रबाट त्यहाँको कुनै पनि डाक्टरहरूलाई, त्यहाँको पदाधिकारीहरूलाई चाहिँ नि दबाब महसुस नगर्नको लागि यो पत्रकार सम्मेलन मार्फत, यो प्रेसका साथीहरू मार्फत चाहिँ नि म सबै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको चाहिँ नि चिकित्सक कर्मचारी साथीहरू र राष्ट्रव्यापी रूपमा होइन नेपाल मेडिकल काउन्सिलमा चाहिँ आबद्ध हुनुभएका सम्पूर्ण म चिकित्सक स्वास्थ्यकर्मी साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, उहाँहरूलाई अपिल गर्न चाहन्छु होइन। उहाँहरूले चाहिँ नि सकेको खटिरहनु भएको छ, आफ्नो ज्यानको जोखिम मोलेर खटिरहनु भएको छ, यसमा हामीलाई कुनै शङ्का छैन, हामी पनि उहाँहरूसँगै छौँ। तर एउटा मानवीय सहयोगको अपिल मात्र गरेको, यसलाई त्यस रूपमा चाहिँ नि एउटा म लिँदिनको लागि म आग्रह गर्न चाहन्छु। र जो जसले सामाजिक सञ्जाल मार्फत यो कुरामा चाहिँ जिज्ञासा राख्नु भएको छ, म सबै सामाजिक सञ्जाल प्रयोगकर्ता महानुभावहरूलाई पनि त्यस रूपमै बुझ्न आग्रह गर्न चाहन्छु। र हामीले डाक्टर साहबहरूलाई यसमा कुनै परिबन्धमा या त आग्रह पूर्वाग्रह गरेर नराखिकन उहाँलाई हामीले चाहिँ जोर जबरजस्ती हामीले गर्न खोजेको छैनौँ। अहिले कुरा उठेको छ, सरकारले इन्सेन्टिभ दिएर होइन उहाँलाई थप तलब सुविधा दिएर गर्नुपर्ने बेलामा धरान उपमहानगरपालिकाले यस्तो चिठी पठायो भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भएको छ। राज्यले उहाँहरूलाई इन्सेन्टिभ दिएको दिनुपर्छ, हामी पनि त्यो माग गर्छौँ। धरान उपमहानगरपालिकाले पनि यो विषयमा उहाँलाई सहयोग गर्न तयार छ। हामीले आफ्नो संयन्त्र मार्फत परिचालन गरेर बिपिकेआईलाई सहयोग गरिरहेकै छौँ, हामी निरन्तर लागिरहेकै छौँ। यो कुरामा कुनै यसमा चाहिँ कन्जुसाइ छैन होइन, त्यसमा उहाँहरूको चाहिँ अत्यन्त तपाईँको चाहिँ हामी चाहिँ प्रशंसा गर्न चाहन्छौँ। तर एउटा यो सङ्कटको बेलामा सबै व्यक्तिहरूले जोसँग चाहिँ क्षमता छ उहाँहरूले चाहिँ सहयोग गर्नको लागि हामीले आग्रह गरेको। त्यस कारणले गर्दा उहाँहरूको सुझाव पनि एउटा सार्वजनिक अपिल गरिदिनुहोस् होइन, सार्वजनिक आह्वान गर्नुहोस्, तपाईँहरूको खाता साता खाता नम्बरहरू राखेर अपिल गरिदिनुहोस्, हामी त्यसमा चाहिँ हाम्रो मनले इच्छाले गरेको चाहिँ हामी रकम जम्मा गरिदिन्छौँ भन्ने खालको मनसाय राख्नु भएको छ। त्यस कारणले गर्दा यो परिपत्रको बारेमा म साथीहरूलाई यिनै कुरा राख्न चाहन्छु। र थप केही कुरा चाहिँ यहाँलाई के आग्रह गर्न चाहन्छु भने धरान उपमहानगरपालिका चाहिँ हाम्रो सल्लाह भएको छ नगरपालिकाको नेतृत्वको कि उद्योग वाणिज्य सङ्घ सुनसरीको साथीहरूले पनि भन्नुभएको छ कि धरानमा खाद्यान्नको अभाव छैन। अहिले पनि प्रहरी प्रशासन, उद्योग वाणिज्य सङ्घ, हाम्रो चाहिँ कृषि उपज बजार र हाम्रो चाहिँ 9 जनाको समिति बनिएको छ। त्यहाँ छलफल भएर के भएको छ भने धरानमा अहिले पनि चाहिँ 3-4 महिनाको लागि खाद्यान्न चाहिँ अभाव छैन भनेर उद्योग वाणिज्य सङ्घको स्वयं अध्यक्षज्यू होइन कृषि उपज बजारको साथीले भनिरहनु भएको छ। हामीले त्यो व्यवस्थापन गरिरहेको छौँ। त्यो कुरामा कुनै शङ्का नगर्नको लागि म आम धरान नगरवासीहरूलाई म आग्रह गर्न चाहन्छु। अर्को कुरो राज्यको दायित्व हो, यो सङ्क्रमणको बेला उपचार गराउन दायित्व पनि राज्यको हो र निमुखा अति विपन्न परिवारलाई तपाईँको चाहिँ खाद्यान्न सामग्री उपलब्ध गराउने जवाबदेहिता पनि राज्यको हो। त्यो कुरामा हामी चाहिँ चुक्दैनौँ, त्यो कुरामा हामी क्लियर छौँ। त्यसो भएको हुनाले जो अति विपन्न परिवार छ, यो लकडाउनको कारणले गर्दा जसले चाहिँ नि हातमुख जोड्न पाइरहेको छैन भन्ने कुरा उठिरहेको छ, उहाँहरूलाई चाहिँ नि व्यवस्थापन गर्नका लागि वडा वडाबाट हामीले चाहिँ लगत लिएर राहत सामग्री प्रति परिवार हामीले वितरण गरिरहेको छौँ।
वडाबाट आएका चाहिँ 100%लाई हामी चाहिँ राहत वितरण गरिरहेको छौँ। अहिले पनि केही वडाहरूमा चाहिँ छुट्न गयो भन्ने कुराहरू आइरहेको छ, होइन, हामी छुट्यौँ भन्ने कुरा आइरहेको छ, वडामा पनि आइरहेको छ। सिधै नगर प्रमुख, उपप्रमुख, यहाँको चाहिँ होइन माथिल्लो तहको कर्मचारी साथीहरूलाई फोन मार्फत पनि त्यो जानकारी भइरहेको छ। त्यस कारणले गर्दा त्यस्तो चाहिँ नि अति विपन्न परिवार जसलाई राहत सामग्री छुटेको छ भने त्यसलाई पनि चाहिँ वितरण गर्ने दायित्व धरान उपमहानगरपालिकाको हो। त्यो दायित्वबाट धरान उपमहानगरपालिका पछि हट्दैन र हामीसँग उद्योग वाणिज्य सङ्घ र चाहिँ तरकारी यो चाहिँ थोक तरकारीका व्यापारी साथीहरू, कृषि उपज बजारसँग समन्वय हामीले गरिरहेको छौँ र त्यो व्यवस्थापन गर्ने जिम्मेवारी धरान उपमहानगरपालिकाको हो र त्यो दायित्व उठाउनका लागि धरान उपमहानगरपालिका तयार रहेको हामी जानकारी गराउन चाहन्छु। हामीसँग अहिले चाहिँ नि विपद व्यवस्थापन कोषमा अहिले पनि हामीसँग केही पैसा छ, आकस्मिक कोषहरूमा हाम्रो पैसा छ, सामाजिक क्षेत्रमा चाहिँ कार्यक्रममा विनियोजित गरेको पैसाहरू हामीसँग छ, होइन, र अन्य क्रियाकलापहरू विपदको अन्य क्रियाकलापमा हामीसँग पैसा छ। त्यो पैसाहरूलाई हामी चाहिँ रकमान्तर गरेर भए पनि होइन, हामी चाहिँ रकमान्तर गर्नको लागि धरान उपमहानगरपालिकाको स्थानीय सरकार कार्य सञ्चालन होइन कार्यनिर्देश अनुसार होइन हामीले चाहिँ आकस्मिक चाहिँ नगरसभा कार्यपालिकाको बैठक तोकेर, आकस्मिक नगरसभा तोकेर हामीले बजेट रकमान्तर गरेर भए पनि हामी चाहिँ धरान उपमहानगरपालिका यो लकडाउनभरि 1 महिना हुनसक्छ, 2 महिना हुनसक्छ, 3 महिना हुनसक्छ, कति महिना लम्बिन्छ, हामी चाहिँ नि सङ्घीय सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले चाहिँ गरेको कार्यक्रमहरू हामी सहभागी हुन तयार छौँ। नगरवासीहरूको चाहिँ नि स्वास्थ्यप्रतिको चाहिँ जिम्मेवारी हामी संयुक्त रूपमा चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकारले लिनुपर्छ। हामी यो दायित्व वहन गर्न तयार छौँ र स्थानीय नगरवासीहरूको चाहिँ जो अति विपन्न परिवार छ होइन, उहाँहरूको चाहिँ खाद्य सामग्री राहत उपलब्ध गराउनु गर्न मैले भने 1 महिना, 2 महिना, 3 महिना, कति महिना हुनसक्छ, यो चाहिँ सङ्क्रमणकालभरि धरान उपमहानगरपालिका खाद्य सामग्री, राहत सामग्री उपलब्ध गराउन तयार रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले सार्वजनिक अपिल पनि यही चाहिँ प्रेसको चाहिँ हाम्रो चाहिँ छलफल कार्यक्रममा आग्रह गर्न चाहन्छु। सार्वजनिक अपिल हामीले औपचारिकमा गरेको थिएनौँ। यी सम्पूर्ण चाहिँ नगरवासीहरू, हाम्रो पेसाकर्मीहरू, व्यवसायीहरू धरानबाट विदेशमा जानुभएका जे जति तपाईँको चाहिँ साथीहरू हुन्छ विदेशमा रहनुभएका, उहाँहरूलाई समेत हामी चाहिँ सार्वजनिक अपिल गर्न चाहन्छौँ कि सक्नेले, समस्या नहुनेले यो राहत कोषमा चाहिँ नि होइन नगद या त चाहिँ नि फुड ब्यागमा चाहिँ नि खाद्य सामग्री उपलब्ध गराई सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु। र यसमा चाहिँ नि हाम्रो आएको छ धरान उपमहानगरपालिकाको कार्य कर्मचारी साथीहरूबाट समेत यो चाहिँ नि यहाँ आएको छ। श्रेणीविहीन स्थायी कर्मचारीबाट 2 दिन बराबरको चाहिँ नि आफ्नो चाहिँ नि पैसा चाहिँ यहाँनिर राहत कोषमा जम्मा गर्ने कुरा आएको छ। यसै गरी सहायक स्तर द्वितीयदेखि पाँचौँ तहसम्म 3 दिन बराबरको चाहिँ नि आफ्नो चाहिँ मासिक तलबको 3 दिन बराबरको हुने रकम यहाँ चाहिँ राहत कोषमा चाहिँ जम्मा गर्ने साथीहरूले जानकारी गराउनु भएको छ, निर्णय भएको छ। यसै गरी अधिकृत स्तर छैटौँबाट छैटौँको 4 दिन बराबरको, अधिकृत छैटौँको 4 दिन बराबरको रकम राहत कोषमा सङ्कलन गर्ने निर्णय भएको छ। यसै गरी अधिकृत स्तर सातौँ र सोभन्दा माथिको 5 दिन बराबरको रकम चाहिँ नि यहाँ राहत कोषमा चाहिँ दाखिला गर्ने निर्णय भएको छ। यो हिसाबबाट हेर्दाखेरि एकमुष्ट रूपमा चाहिँ 10,15,700 रुपियाँ हाम्रो धरान उपमहानगरपालिकाको कर्मचारी साथीहरूबाट एकमुष्ट रूपमा चाहिँ नि यो रकम चाहिँ नि यो राहत कोषमा चाहिँ नि उपलब्ध गराउने निर्णय भएको पनि म जानकारी गराउन चाहन्छु। र यहाँहरूलाई अन्तमा के भन्न चाहन्छु भने धरान उपमहानगरपालिका नगरवासीहरूलाई होइन यो लकडाउनको सङ्क्रमणको अवस्थामा, लकडाउन सकेपछि सङ्क्रमण अवस्था हुनसक्छ, त्यसमा अझै वडाहरूमा चाहिँ समस्या देखियो, राहत सामग्री चाहिँ फेरि पनि दिनुपर्ने अवस्था भयो भने हामी कार्यपालिकाको बैठक गरेर हामी चाहिँ 3 महिनासम्म धरान नगरवासीहरू जो अति विपन्न परिवार छन्, जो लकडाउनको कारणले गर्दा रोजीरोटी खोसिएको छ, ती सबै नगरवासीहरूलाई चाहिँ हामी राहत सामग्री उपलब्ध गराउने म जानकारी गराउन चाहन्छु। र यो एउटा अवसर पनि मिल्यो मलाई कि यो मैले चाहिँ नि यसलाई अन्यथा नलिउँ। अब मलाई चाहिँ नि रोजीरोटी खान पुगिरहेकै छ र मैले यसअघि पनि भनेको थिएँ, मेरो चाहिँ नि जुन सुविधा बाबतको चाहिँ नि रकम जो नगरपालिकाबाट प्राप्त हुन्छ, अब यसको प्रक्रिया खाता खोल्नै पर्ने रहेछ, त्यही भएर मैले खाता खोलेको थिएँ। र आजै मात्रै मैले चाहिँ के अरे यो राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ नि यो स्टेटमेन्ट मैले झिकाएको छु। यो स्टेटमेन्टमा मेरो चाहिँ नि यो पुसको चाहिँ नि पैसा जम्मा भएको रहेछ, त्यसपछि माघको जम्मा भएको रहेछ र फागुनको जम्मा भएको रहेछ। जम्मा 1,46,480 पैसा जम्मा भएको रहेछ। र यो चाहिँ नि मैले चाहिँ नि एउटा समिति बनाइदिएको थिएँ, अब अलिकति पार्टी पनि जोडौँ, म नेपाली काङ्ग्रेसबाट नगर प्रमुख भएको हुनाले मैले त्यहाँ छलफल गरेर नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति सुरेशमान श्रेष्ठ संयोजक रहेको यो मेयरको चाहिँ जो सुविधा बाबत आएको तलब हुन्छ त्यसलाई चाहिँ नि व्यवस्थापन गर्ने होइन, अति विपन्न परिवार र आवश्यक कार्यमा खर्च गर्ने गरी 5 सदस्यीय चाहिँ नि समिति बनेको छ। क्षेत्रीय सभापति सुरेशमान श्रेष्ठ, जिल्ला सदस्य अनिल श्रेष्ठ, हाम्रो चाहिँ नि तत्कालीन उपमेयरको उम्मेदवार महिला नेत्री श्यामा रेग्मी सदस्य, सुवर्ण श्रेष्ठ नगर कोषाध्यक्ष सदस्य र पञ्चकला राई महिला विभाग प्रमुख 5 जनाको समिति बनाएको छ। र चाहिँ नि मैले उहाँहरूलाई चाहिँ नि प्रस्ताव गरेर यो चाहिँ नि हुन आउने रकम यो अहिलेसम्म ब्याङ्कमा दाखिला भएको चाहिँ नि 1,46,480 रुपियाँ जो हुन आएको छ यो पैसा चाहिँ नि हामीले जुन नगरवासीहरूलाई चाहिँ खुवाउने भनेको छौँ, यो एकमुष्ट रूपमा यो समितिले निर्णय गरेर मेरो आग्रहमा समितिले निर्णय गरेर मेरो प्रस्तावमा निर्णय गरेर पठाएको छ। र यही पत्रकार समिति मार्फत चाहिँ नि यो 1 लाख मेरो चाहिँ सुविधा भएको अहिलेसम्मको चाहिँ नि 1 रुपियाँ पैसा चाहिँ नि झिकाएको छैन यो कोष, योबाट 1,46,480 रुपियाँ पनि हामीले चाहिँ नि यो चाहिँ यहाँ जम्मा गर्न लागेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो यसमा थप केही साथीहरूको जिज्ञासाहरू भए म राख्न चाहन्छु। हामीले बजारमा उपलब्ध मध्ये राम्रो क्वालिटीको ग्रेडिङ गरेको, तपाईँको चाहिँ त्यो कनिका सनिका नभएको हिसाबले हामीले चाहिँ नि यहाँ सबैसँग चाहिँ छलफल गरेर प्याकेजमा बनाएको छौँ। 10 किलो र 15 किलोको प्याकेट बनाएको छौँ हामीले, त्यो ब्रान्डेड गरेर बनाएको छ। त्यसमा धरान उपमहानगरपालिकाको लोगो पनि छ, त्यसमा हामीले गरेका छौँ। तर काहीँ काहीँ चाहिँ हामीले चाहिँ नि तल खनारबाट एउटा केही सामानहरू उठाएको थियौँ, त्यो चाहिँ नि मिलबाट, त्यहाँबाट आएको चाहिँ नि भुलवश त्यहाँ चाहिँ नि अन्य ठाउँमा प्रयोजनको लागि त्यो भनौँ न राखेको अलिक पुरानो चामल रहेछ, त्यहाँको कामदारहरूको चाहिँ नि भनौँ न त्यहाँ त्यो ध्यान नपुग्दाखेरि त्यो सामान लोड भएर आएछ, अनि हामीले त्यो पठायौँ। त्यसपछि त्यो हामीले नै मगाएर पनि फिर्ता गरेर फेरि चाहिँ नि सम्बन्धित वार्डमा चाहिँ नि सही चामल गइसकेको यहाँले जानकारी गराउन चाहन्छु।
एउटा म जिज्ञासा राख्छु कि सबै कुरो आयो नगरपालिकाले राम्रो गरेको छ, दायित्व स्थानीय सरकारको दायित्व हो। र अब यहाँका चाहिँ स्थानीय जनताले चाहिँ अलिकति अब चित्त बुझेन भने कुरो उठाउनु स्वाभाविक हो। अहिलेको बीपी कोइरालाको स्थितिको बारेमा जुन उठिरहेको छ त्यो, तर नगरपालिकाले राहत वितरण गरेछ, राहतमा केन्द्रित भइरहेछ। तर नगरपालिकाले गर्नुपर्ने यो ज्यालादारी मात्रै होइन, यहाँ त व्यवसायहरू सबै ठप्प भएको छ र व्यवसायीहरूले नगरपालिकामा कर तिर्नुपर्छ। त्यो नगरपालिकाले लिने करहरूमा के छ राहत, त्यो घोषणा अहिलेसम्म भइरहेको छैन तपाईँको। अब त्यो पनि घोषणा गर्नु पऱ्यो नि त। यहाँ एउटा पसलेले पसल खोल्नु पाएको छैन, चिया दोकानले सबैसँग चाहिँ नगरपालिकाले कर लिने गरेको छ, सबै पीडित छन् एक किसिमले भनौँ भने। नगरपालिकाले कहाँसम्म केसम्म गर्नुपर्छ उनीहरूलाई, त्यो।
त्यो त अहिलेसम्म आएको छैन, राहतमा मात्रै केन्द्रित भइरहेछ। र अर्को एउटा कुरो चाहिँ के भने उद्योग वाणिज्य सङ्घले भनेको छ चाहिँ 3 महिनाको सम्म चाहिँ तपाईँको हाम्रो खाद्यान्न यहाँ छ, धरानमा पुग्छ भनेर भनेको छ। मैले यहाँनिर व्यापारी व्यवसायी जो पसलेहरू छ मैले बुझ्दाखेरि के छ भन्दाखेरि उनीहरूसँग छैन, जो रिटेलमा बेचिरहेको छ खुद्रा। अब उनीहरूले चाहिँ जो उनीहरूलाई पुऱ्याइरहेको थियो, उनीहरूले चाहिँ थोक बजार थोक व्यापारीबाट जुन ल्याइरहेको थिए, फोन गर्दाखेरि मालै छैन भनेर भन्छ अरे। अब माल भए पनि के छ भने कसरी ल्याउने, अब गाडी नै चल्दैन भनेर भन्छ अरे।
अब हामीसँग तथ्याङ्क छ, त्यो तथ्याङ्क हामी औपचारिक रूपमा चाहिँ नि यहाँलाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र हामीसँग यो क्रमसँग आइरहेको छ, त्यो तथ्याङ्क हरेक दिन अपडेट भइरहेको छ। जस्तो कि अहिले प्रविधि कस्तो बढिरहेको छ भने जो व्यक्ति विदेशबाट आएको हो उहाँहरू कति सम्पर्कमा आउनु चाहनुहुन्न, तर हामीले वार्डको हाम्रो चाहिँ संयन्त्र परिचालन गरेर त्यो चाहिँ नि गरिरहेको छौँ। र अहिले चाहिँ आफै पनि वडावासीले छरछिमेकीले पनि यो फल्ना घरमा चाहिँ फल्ना व्यक्ति आएको हो है भनेर जानकारी गराउनु भएको छ र धेरै डाटा आएको छ। र यसलाई त्यस्तो व्यक्तिहरूकोमा घरमा गएर उहाँलाई कन्भिन्स गरेर हामीले एम्बुलेन्स मार्फत चिकित्सकको सम्पर्कमा हेल्प डेस्कमा लगेर समन्वय गरेर उहाँलाई होम क्वारेन्टाइनमै राखिरहेको तथ्याङ्क चाहिँ यहाँलाई धेरै म राख्न चाहन्छु। क्वारेन्टाइनमा अहिलेसम्म धरानको मान्छे गएको छैन, त्यस्ता मान्छेहरू सबैजना होम क्वारेन्टाइनमै छ अहिलेसम्म, होइन। एकजना पानबाराको भाइ चाहिँ नि सुरुमा हुनुहुन्थ्यो, उहाँलाई आइसोलेसनमा राखिएको थियो, आइसोलेसनमा हामीले राखेका थियौँ, उहाँ निको भइसक्नु भएको छ अहिले, होइन। र दुईजना चाहिँ नि, एकजना चाहिँ नि यो बरा क्षेत्रको उहाँ हुनुहुन्थ्यो, उहाँ पनि घर गइसकेको अवस्थाहरू छ। एउटा पानबाराको, एउटा उहाँले चाहिँ आइसोलेसन वार्डबाट चाहिँ घर लगिसकेको अवस्थाहरू चाहिँ नि यहाँलाई जानकारी गराउन चाहन्छु। यो हामीसँग 112 जनाको को कहाँको भन्ने यहाँ तथ्याङ्क छ। यो चाहिँ नि यहाँलाई चाहिँ म लानमा आग्रह गर्न चाहन्छु।
सामाजिक सञ्जालमा हामी हालिदिन्छौँ।
हामीले सामाजिक सञ्जालमा हाल्छौँ। यो सबैसँग समन्वय गरेर हामीले चाहिँ नि बिपिक्यासँग समन्वय गरेर चाहिँ नि उहाँहरूसँग सम्पर्क भइसक्यो आग्रह गर्छु। अर्को कुरा यो वास्तवमा अब यो लकडाउन बढ्दै जाँदा सबैको स्थिति चाहिँ नि भोलि खाद्य सामग्री पैसा छ तर खाद्य सामग्री किनेर खान पाउने स्थिति नहुन सक्छ। अहिलेसम्मको भनेको हामीले खाद्य सामग्री छ, स्टोकमा छ, उद्योगमा छ, कल कारखानामा छ, तर किनेर खाने पैसा छैन। त्यो व्यक्तिहरूलाई, त्यो लक्षित वर्गलाई चाहिँ हामीले चाहिँ राहत सामग्री उपलब्ध गरिरहेको छौँ। भोलि राज्यले के गरिरहेको छ भने अति आवश्यक खाद्य सामग्रीहरूको कल कारखानाहरूलाई चाहिँ नि होइन सामाजिक सुरक्षालाई ध्यान दिँदै यो एउटा चाहिँ नि डिस्टेन्स कायम गर्दै उत्पादन सुरु गर्नुपर्छ। उत्पादन सुरु गर्नको लागि वातावरण तयार गर्ने जिम्मेवारी राज्यले लिइरहेको छ। त्यसमा भोलि स्थानीय सरकारले पनि त्यो प्रदेश सरकारसँग होइन विशेष गरी समन्वय गरेर त्यो कुरामा चाहिँ नि उत्पादनमा तर्फ चाहिँ नि ध्यान दिने यहाँलाई जब जानकारी गराउन चाहन्छु। र त्यो खाद्य सामग्री आपूर्तिको व्यवस्था मिलाउन हामी चाहिँ नि समिति नै बनाएको थियौँ हामीले, होइन, त्यो समिति नै बनाएको छौँ। त्यो समिति परिचालन गरेर हामी खाद्य सामग्रीलाई चाहिँ अभाव हुन दिने छैनौँ भन्ने यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा खानेपानीको हामी चाहिँ नि एउटा अब फाइनल चरणमा अगाडि बढिरहेको छौँ। हाम्रो हस्तान्तरण प्रक्रिया चाहिँ नि अन्तिम चरणमा छ। यसलाई कुन प्रक्रियामा जाने भन्ने मात्रै छ। अब अहिले हामी आफै गएर जिम्मा दिने हो कि त्यो विभागले चाहिँ चिठी पठाएर चाहिँ जिम्मा दिने हो भन्ने प्रक्रियामा छ। र हामी हाम्रो उत्पादनलाई पनि प्रत्येक दिन हामीले चाहिँ लगतिरहेको छौँ। हाम्रो उत्पादन जति हो डिपिआर अनुसार, सम्झौता अनुसार त्यो उत्पादन भएको छ कि छैन त्यो उत्पादन पनि हामी हेर्दैछौँ भने खानेपानी संस्थानको अहिलेको कर्मचारी साथीहरूसँग समन्वय गरेर आयोजनाको टिम र खानेपानी संस्थानको टिम दुवैजना सँगसँगै हिँडेर कहाँ समस्या छ त्यहाँ संयुक्त रूपमा चाहिँ काम गरिरहेको यहाँ जानकारी गराउन चाहन्छु। र अहिले भर्खरै हामीले चाहिँ दुईवटा त्यो ट्युब बेरिङ हामीले चाहिँ त्यो जुन खनेको थियौँ त्यो पनि तपाईँको सञ्चालन हुने अवस्थामा चाहिँ आइरहेको छ। अब चाहिँ नि 2-4 दिन 5 दिन अहिले यो चाहिँ लकडाउनको समयमा पनि हामीले समन्वय गरेर त्यो कामदारहरू झिकाएर त्यो काम चाहिँ अहोरात्र चाहिँ भइरहेको यहाँ जानकारी गराउन चाहन्छु। अर्को बिचमा के समस्या भयो भने त्यो खानेपानी संस्थानको चाहिँ 2 नम्बर बोरिङ विगत चाहिँ 10-15 दिनदेखि चाहिँ बिग्रेको रहेछ। त्यसले लगभग 15 लाख उत्पादन गर्ने, त्यो 15 लाख उत्पादन गर्नुपर्ने चाहिँ तपाईँको के हो भने त्यो बिग्रेको पम्प बिग्रेको हुनाले त्यो समस्या भयो। त्यसले गर्दा पनि खानेपानी संस्थानको चाहिँ उत्पादन त्यसै पनि कम भएकोमा त्यसले त्यसै पनि जिरोमा बनायो। किनभने खानेपानी संस्थानको उत्पादन कति छ भन्ने चाहिँ नि उहाँहरूको चाहिँ 62 लाख हो, तर उहाँहरूसँग त्यो मिटर छैन, त्यो के मिटर भन्छ त्यो मिटर नभएको, फ्लो मिटर नभएको हुनाले त्यसको तथ्याङ्क लिन सकिरहेको हामी छैनौँ। अब अहिले नयाँ आयोजनाको पानीको तथ्याङ्क चाहिँ प्रत्येक दिन आइरहेको छ, त्यो कति हो त उत्पादन भन्ने कुरा हामी लिँदैछौँ, त्यो ट्रायल गर्दैछौँ। त्यस कारणले गर्दा खानेपानी संस्थानको 2 नम्बर चाहिँ त्यो पम्प बिग्रेको हुनाले त्यहाँ समस्या भयो, त्यो पनि अहिले जडान भइसकेको छ। जडान भए तापनि फेरि त्यो चाहिँ के भएछ भने लिकेज भयो होइन, 2 दिन त्यसले फेरि ग्याप भयो र अर्को दिनमा आउँदा 3-4 दिन लाग्यो। र अहिले संयुक्त आयोजनाको पानी र संस्थानको उत्पादन भएको पानीलाई दुवै पक्षको साथीहरू चाहिँ नि हिँडेर समन्वय गरिरहेको छ। र यसलाई चाहिँ नि त्यो मिलाउने चरणमा पनि अलिकति कता खोल्दा कता जाने, कता खोल्दा कताको भार कता, त्यो संयोजन गर्न पनि समस्या भइरहेको छ। किन भन्दा विगतमा 15 र 17मा नयाँ लाइनको व्यवस्थापन भयो, तर पुरानो धरानभित्रमा चाहिँ के भयो भन्दाखेरि इन्टरकनेक्सन गर्दा पनि समस्या भयो। किन तत्कालीन अवस्थामा खानेपानी संस्थानले आफ्नो संरचना सबै आयोजना पक्षलाई चाहिँ नि देखाएन, समन्वय भएन। त्यसले गर्दा जति पनि हाम्रो यो पुरानो बस्ती छ बजार साइडमा, त्यहाँ चाहिँ खानेपानी संस्थानकै पाइपलाइन भएको हुनाले उत्पादनको पानी र खानेपानी संस्थानको पानी कहाँ मिसाउँदा कहाँ समान हिसाबले जान्छ भन्नेमा चाहिँ समस्या भइरहेको छ। त्यसले गर्दा यो सन्तुलन मिलाउने काममा हामी अगाडि बढिरहेको जानकारी गराउँदै राहत वितरणको अनुगमनको कुरा छ, म त्यो सन्दर्भ जोड्न चाहन्छु। अब अहिले हाम्रो चाहिँ नि संयन्त्र भनेको वडाका जनप्रतिनिधि हुन्, उहाँले जे जति चाहिँ नि लगत ल्याउनु भएको छ त्यसलाई हामीले चाहिँ नि 100% चाहिँ वितरण गर्ने भनेर हामी अगाडि बढेको यहाँलाई अघि नै मैले जानकारी गरिसकेको छु। र त्यो तथ्याङ्कको आधारमा हामीले अहिले वितरण गरिरहेको छौँ। त्यसबिचमा जो अति आवश्यक परिवार हो उसले पाएको छैन भने त्यसलाई पुनः चाहिँ दिनुपर्ने कर्तव्य धरान उपमहानगरपालिकाको हुन्छ। त्यस्तो लगतहरू फेरि हामी लिनेछौँ, वडालाई परिचालन गर्नेछौँ र जसले हामीलाई गुनासो गरिरहनु भएको छ उहाँहरूको चाहिँ गुनासो पनि हामीले टिप्ने काम भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यसमा चाहिँ नि अन्यथा दुविधामा नपर्न आग्रह चाहन्छु। र हामीले आजैदेखि, मैले अघि भन्न छुटाइछु, आजैदेखि हामीले सेनिटेसनको काम पनि सुरु गरेको छौँ। हामीले त्यो क्लोरिनलाई पानीमा मिसाएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जहाँ बढी अति सङ्क्रमणको सम्भावना छ त्यहाँ चाहिँ हामीले अहिले बिहानभरि लाएर हामीले छिटेको छौँ। अब चाहिँ यसलाई चाहिँ यो माथि कृषि उपज बजार, यो सब्जी मण्डीहरू र मुख्य मान्छेको आवाजाही गर्ने ठाउँहरूमा हामीले चाहिँ छिट्न लागिरहेको जानकारी गराउन चाहन्छु। र यो डेङ्गुको सङ्क्रमणलाई पनि हामीले अहिलेदेखि नै रोक्नका लागि हाम्रो छलफल सुरु भइसकेको छ। र त्यो धुवाँ जुन छ, धुवाँले चाहिँ मान्छेलाई इन्फेक्सन हुने भन्ने कुरा सुझावहरू आइरहेको छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अरू नै तपाईँको चाहिँ उपाय खोज्नुपर्छ भन्ने हिसाबबाट हामी लागिरहेको छौँ। त्यो चाहिँ नि अब औषधिहरू चाहिँ हामी आयात गर्ने क्रममा छलफल अगाडि बढाइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र वार्ड वार्डले चाहिँ नि आफ्नो अवस्थाअनुसार डेङ्गु नियन्त्रणमा पनि चाहिँ अहिले लागिरहेको म जानकारी गराउन चाहन्छु। साथी, यो कस्तो पऱ्यो भने लकडाउन अवधि समयभरि त हामीले जिम्मा लिनैपर्छ। केही साथीहरूको सल्लाह त कस्तो छ भने लकडाउन खोल्ने बित्तिकै सामान्यकरण त हुँदैन स्थिति। जागिर जसको अहिले तपाईँको चाहिँ बन्द भएको छ, जसको ज्यालादारी मजदुरी बन्द भएको छ, लकडाउन खोल्ने बित्तिकै त्यो सबै कुरो यथास्थितिमा चल्दैन। त्यसले गर्दा त्यो अवस्थासम्म पनि नगरपालिकाले ध्यान दिनुपर्छ भन्ने सुझाव पनि आएको छ। त्यस कारण अहिलेसम्मको लागि चाहिँ लकडाउनसम्मको स्थितिको लागि त स्थानीय सरकारले हेर्नै पर्यो, त्यो प्रदेश सरकार सङ्घीय सरकारको समन्वयमा हेर्नै पर्छ, त्यो आफ्नो कर्तव्यभित्र रह्यो। तर यो अहिले हामी पहिलो चरणको जति आएको छ त्यो पहिलो चरणको बाँड्दैछौँ। र हामीले अघि चाहिँ कुरा आयो, हामीले कतिलाई त के भनिरहेको छौँ भने कतिले त मागेर 1-2 रुपियाँ ऋण लिएर पनि खान सक्ने अवस्था होला, तर कतिले ऋण पनि नपत्याएको हुनसक्छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ दिने भनेर हामीले वार्डमा चाहिँ लगत पठायौँ। पछि केन्द्र सरकारको 9 पान्ने एउटा आयो कार्यदेश, प्रदेश सरकारको 3 पान्ने आयो, त्यसले चाहिँ हाम्रो चाहिँ त्यो दायरा बढ्यो क्या। हामीले नगरपालिकाले गरेकोमा चाहिँ जो अति विपन्न परिवार लकडाउनको कारणले गर्दा जसको ज्याला मजदुरी चाहिँ नि गुमेको छ, उसलाई अहिले चाहिँ नि मान्छेले ऋण पनि पत्याउँदैन, पैसा पनि पत्याउँदैन, त्यसलाई दिने भनेर लगत उठाएको थियौँ, कम भएको थियो। सङ्घ र प्रदेश सरकार के हो भने असङ्गठित क्षेत्रका मजदुरहरू, चालकहरू यस्तो यस्तो भएपछि एक्कासी तपाईँको चाहिँ त्यो चाहिँ नि हाम्रो सङ्ख्या बढेर गयो क्या। र त्यहाँ हामीले फेरि के आउनु गरेको छ भने जो संस्थागत छन् उनीहरूले त्यही ठेकदारको काम गर्ने ठेकदारले खुवाउनु पर्यो होइन, कुनै ठेक्कापट्टाको कर्मचारी हो भने त्यहाँ खुवाउनु पर्यो, कुनै प्रतिष्ठानसँग सम्बन्धित मजदुर हो, चालक हो भने उसले खुवाउनु पर्यो भनिरहेको छु। त्यस कारणले गर्दा अब अहिले के हो भने यहाँले भनेको यथार्थ चाहिँ हामीले वडागत रूपमा टोलमा त्यो टार्गेट गर्न सकेनौँ, त्यो चाहिँ हो, त्यो यथार्थ हो। तर अहिले हाम्रो चाहिँ नि निष्कर्ष चाहिँ के हो भने जो अति विपन्न परिवार जो छुट्नु हुँदैन थियो ऊ चाहिँ छुट्नु भएन। अब एकाध मान्छेले अब होइन नपाउनेले पायो भने त त्यो त अब सामाजिक प्रतिष्ठाको कुरा पनि हो। हामीले वडा अध्यक्षज्यूलाई भनेका छौँ, तपाईँले बाँड्दाखेरि कम्तीमा सबैको फोटो खिच्नु चाहिँ भनेका छौँ। काहीँ काहीँ वडामा चाहिँ हामी फोटो खिच्ने भनेपछि केही मान्छेहरू हटे अरे, यस्तो पनि आइरहेछ होइन, हटे पन्छे भन्ने पनि कुरा आएछ। त्यस कारणले हाम्रो निष्कर्ष के हो भने जो राहत पाउन योग्य व्यक्ति हो, जो पीडित हो, उसले पाउनु पऱ्यो, ऊ चाहिँ छुट्नु भएन। त त्यसमा एकाध कोही व्यक्तिले चाहिँ अब फेरि होइन जो हुने खानेले पनि लग्यो भने त्यसमा चाहिँ अब सामाजिक प्रतिष्ठाको कुरा हो, उहाँहरूले नै जान्ने कुरा हो।
सवाल चाहिँ यो किनेर खान सक्नेलाई पनि आपूर्ति व्यवस्थै छैन। ऊ त ब्रान्ड नयाँ चालक छ भने त कहाँ छ त्यो चामल?
त्यसलाई यहाँलाई हामी आग्रह गरौँ।
त्यो नगरपालिकाको अनुगमन समितिले चाहिँ कहाँ छ त्यो स्टक देखेको छ, कुन कुन तथ्याङ्कहरू लिएको छ कि छैन नगरपालिका?
अहिले होइन, म दाइलाई आग्रह गर्न चाहन्छु के यथार्थ हो भने धरानभित्रको चाहिँ खाद्यान्न सामग्री हामीले अहिलेसम्म चलाएको छैनौँ, धेरै जस्तो बाहिरबाटै लिएर हामीले किनेर अहिले चाहिँ आपूर्ति गरेर व्यवस्थापन गरिरहेको छौँ। त्यही कारण धरानभित्रको जति पनि सामानहरू छ अहिले प्रशस्त छ। हामीले यहीँबाट उठाएर राहत दिएको भए त्यो सर्टेज हुन्थ्यो, तर अहिले नुन, तेल, दाल, चामल सबै हामीले बाहिरबाट लिएको छौँ होइन, आलु। त्यस कारणले धरानभित्र भएको स्टक चाहिँ हरेक चोकको दोकानमा स्टक छ, यहाँ मान्नुहोस्, हरेक चोकको दोकानमा स्टक छ। त्यसले हामीलाई अझै चाहिँ 3-4 महिना पुग्छ। यो कुरा चाहिँ यथार्थ हो।
त्यो डिस्ट्रिब्युसनको कुरा छ नि, त्यो बाँड्ने प्रक्रियामा।